ॐ श्रीमद्भागवत महापुराणम। ॐ श्रीमद्भागवतं महापुराणम अथ पञ्चमो अध्याय। द्वारिद्युनाद्यं कुरूणां मैत्रेयमासीन मगाधबोधम्। अथ पञ्चमो अध्याय। श्री शुकोवाच। द्वारिद्युनाद्यऋषभ कुरूणां मैत्रेयमासीन मगाधबोधं सेतुपसृजयसित्याच्युत भावशुद्ध प्रपच्छं सौशील्य गुणाभितृप्त। विदुरोवाच। सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्दते भूयस्तत एवं दुःखं यदत्रं युक्तो भगवान् वदेन्। जनस्य कृष्णा विमुखस्य दैव धर्मं शीलस्य सुदुःखितस्य अनुग्राहे चरन्ति नूनं भूतानि भव्यानि जनार्दनस्य। तत्साधु वर्यादिशवर्तुं सनं सम्राधितो भगवान् येन पुंसां हृदि स्थितो यच्छति भक्तिपोते ज्ञानं सत्त्वाधिगमं पुराणम्। सुखदेवजीले आज्ञा गर्नुभयो, भगवानको भक्तिले गर्दा शुद्ध भएका कुरुश्रेष्ठ विदुरजीले हरिद्वारमा पुगेपछि परम ज्ञानी मैत्रेय मुनिलाई त्यहाँ बसेको देखेर उनको साधु स्वभावले सन्तुष्ट भएर यस प्रकारसँग सोधे। विदुरजीले भने, हे भगवान, संसारमा प्राणीहरू सुखको निम्ति नै काम गर्दछन्, तर ती कामबाट न सुख मिल्दछ न दुःख नै दूर हुन्छ, बरु दुःखकै वृद्धि हुन्छ। यस्तो संसारमा हामीले के गर्नुपर्ने हो? जो मानिस श्रीकृष्ण भगवानदेखि विमुख, अर्धपरायण एवं अत्यन्त दुःख छन्, तिनैमाथि कृपा गर्न भनी तपाईँ जस्ता भगवानका परम भक्त संसारमा विचरण गर्दछन्। तसर्थ हे साधु श्रेष्ठ, अब मलाई यो कल्याणकारी मार्गको उपदेश गर्नुहोस्, जसको अनुसार आराधना गर्नाले सम्पूर्ण जीवको अन्तस्करणमा विराजमान भएका भगवान भक्तिले पवित्र भएको चित्तमा आफ्नो स्वरूपको अपरोक्ष अनुभव गराउने सनातन अनादि वेद प्रमाणयुक्त ज्ञान प्रदान गर्नुहुन्छ। करोति कर्माणि कृतावतारो यान्यात्मतन्त्रो भगवांस्त्रयेदिश यथा ससार्जाग्र इदं निरीयं संस्थाप्य वृत्तिं जगतो विधेत्ति। यथा पुनः स्वेक इदं निवेशे शेते गुहायं स निवृत्तवृत्ति एकेश्वरादीश्वर एक यतदनु प्रविष्टो बहुधा यथासित। क्रीडन विदत्ते द्विजगोसुराणां क्षमाय कर्माण्यवतार भेदै मनो न तृप्येतेऽपि शृण्वतां न सुश्लोकमौले चरितामृतानि। यस्तत्त्ववेदैरधिलोकनाथो लोकान् लोकान् स लोकपालान् अचिलीकृप्तद्यत्रये संवत्सत्तु सर्वसत्त्वो निकाय भेदो अधिकृतं प्रतीत। परम स्वतन्त्र भगवान श्रीहरि अवतार लिएर जुन जुन लीलाहरू गर्नुहुन्छ, साथै अकर्ता भएर पनि उनले कल्पको आरम्भमा यो जगतको सृष्टि गर्नुभयो तथा जसरी यस संसारलाई स्थिर राखेर संसारका प्राणीहरूको जीविकाको विधान गर्नुहुन्छ, त्यो सबै वर्णन गर्नुहोस्। फेरि जसरी उहाँले यसलाई आफ्नो हृदय आकाशमा लीन गराई निचेष्ट भावले योगमायाको आश्रय लिई शयन गर्नुहुन्छ, एवं जसरी यज्ञेश्वरका पनि अधीश्वर उहाँ सृष्टिको अगाडि एक्लो भए तापनि भिन्न भिन्न रूप धारण गरी भिन्न भिन्न तत्त्वमा प्रवेश गरेर ब्रह्मादि अनेक रूपले यस संसारमा प्रकट हुनुहुन्छ। यो सबै रहस्य पनि हामीलाई बुझाउनुहोस्। जसले ब्राह्मण गाई र देवताको कल्याणको निम्ति मत्स्य कच्छप आदि अनेक अवतार धारण गरी लीलाद्वारा नै अनेक दिव्य कर्म गर्नुहुन्छ, त्यस्ता यशस्वीहरूका शिरोमणि श्रीहरिको अमृतमय चरित्र जति सुने तापनि हाम्रो मन नगाउँदैन। समस्त लोकपतिहरूका स्वामी श्रीहरिले यी लोकपालहरू सहितका लोक एवं सूर्यादिको प्रकाशले रहित भएको अलोकलाई कुन कुन तत्त्वले रच्नु भएको सो पनि हामीलाई भन्नुहोस्। यी लोक अलोकमा समस्त प्राणीहरू आफ्नो जातिभेद तथा कर्मको अधिकारी भई भिन्न भिन्न किसिमका देखिन्छन्। येन प्रधानमुत्तम आत्मा कर्मरूपादिदानां च विधां व्यदत नारायणं विश्वश्रीडात्मयो निरेत्तच्च नो वर्णये विप्रवरीये। परावरेशं भगवान् व्रतानि श्रुतानि मे व्यासमुखादवेक्षणम् अतृप्तुनो क्षुल्लसुखवानां केषामृति कृष्णकथामृतौ गातुम्। कस्तृप्नु या तीर्थपदो ओ विधाना सत्रेषु ओ सुरविद्यमानतुं एकर्णनाडी पुरुषस्य यातो भवप्रदां गेहरतिं छिनन्ति। मुनि विवर्षोर्भगवद् गुणानां सखापिते भारतमा कृष्ण यस्मिन् नृणां ग्राम्य सुखानुवादै मतिगृहीतानुहरे कथायम्। सहस्रदानास विवर्धमानां विरक्तिमन्यत्र करोति पुंसं हरे पादानुस्मृति निवृत्तस्य समस्त दुःखात्यये मासु दत्ते। हे द्विजवर, विश्वलाई उत्पन्न गर्ने स्वयम्भू श्री नारायणले कुन प्रकारसँग आफ्ना प्रजाहरूको स्वभाव, कर्मरूप एवं नामादिको वेदको रचना गर्नुभएको त्यो पनि हामीलाई वर्णन गर्नुहोस्। हे भगवान, मैले व्यासजीको मुखबाट द्विजादि उच्च एवं शूद्रादि नीच वर्णको धर्म धेरै पटक सुनिसकेको छु। तर अब यिनीहरूमध्ये कृष्ण कथा रूप अमृत प्रवाह बाहेक अरू स्वल्प सुखदायक धर्मदेखि मेरो चित्त अगाइसकेको छ, जसको नारद आदि महात्माहरूले हजुरहरू जस्ता साधुहरूको सभामा कीर्तन गर्दछन् र जो मानिसको कानमा प्रवेश गरी संसार चक्रमा पार्ने उनको घर गृहस्थीको आसक्तिलाई नष्ट गरिदिन्छन्। त्यस्ता तीर्थपाद भगवानको गुणानुवादले को तृप्त हुन सक्ला? तपाईँका मित्र महर्षि व्यासजीले पनि भगवानका गुणको वर्णन गर्ने इच्छाले नै महाभारतको रचना गर्नुभएको। यसमा विषय सुखको वर्णन गर्दै मानिसको बुद्धिलाई भगवानका कथाहरूपट्टि नै आकृष्ट गर्ने प्रयत्न गरिएको छ। श्रद्धालु पुरुषको हृदयमा भगवत कथाको रुचि क्रमशः बढ्न लागेपछि त्यस रुचिले मानिसलाई अरू अरू विषयदेखि विरक्त गराइदिन्छ र यस प्रकारसँग भगवत चरणको निरन्तर चिन्तनले आनन्दमा मग्न भएको त्यस मानिसको समस्त दुःखलाई तत्कालै नाश गरिदिन्छ। तानं शोच्य शोचान् विदो अनुशोचे अरे कथायां विमुखानागेन छिणुतो दिदेवे निमिषस्तु येषा मायु वृथा बाधगति स्मृतीनां। तस्य कौसारव सर्वदातु हरि हरे कथामेव कथा सुसारम् उतिरित्य पुंसेभ्ये इवार्थबन्धो शिवाय न कीर्तये तीर्थकीर्ति। सविश्वजन्म स्थिति सम्यार्थे कृतावतार प्रगीत शक्ति चकार कर्मान्याति पुरुषाणि ज्ञानेश्वरं कीर्तयतानि मह्यम्। श्री शुकोवाच। स एव भगवान् पृष्ठं क्षेत्रां कौसार विमर्मुनि पुंसां न निःश्रेयसार्थेन तमाह बहवो मानयन्। तर आफ्ना पूर्वजन्मको पापले गर्दा हरिकथादेखि विमुख र नीति शोचनीयमा पनि शोचनीय अज्ञानीहरूको निम्ति मलाई अत्यन्त शोक छ, किनकि वाणी, शरीर एवं मनद्वारा व्यर्थको वाद विवाद, व्यर्थको चेष्टा तथा व्यर्थको चिन्तनमा लागिराख्ने यिनीहरूको अमूल्य जीवनलाई काल भगवानले नष्ट गरिदिन्छन्।
हे मैत्रेयजी, तपाई दिन दुखीमाथि कृपा गर्ने हुनुहुन्छ। तसर्थ जसरी भ्रमराले फुलबाट रस निकाल्दछ, त्यसै गरी यी लौकिक कथाबाट यिनको सारांश रूप परम कल्याणकारी श्रीहरिका कथा छानेर हाम्रो कल्याणको निम्ति सुनाइदिनुहोस्। किनकि हरिको कीर्ति तीर्थ समान पवित्र हुने गर्दछ। यी सर्वेश्वरले संसारको उत्पत्ति, स्थिति र संहार गर्न आफ्नो माया शक्तिलाई स्वीकार गरी रामकृष्ण आदि अवतार लिएर जुन जुन अलौकिक लीला गर्नुभयो ती सब हामीलाई सुनाउनुहोस्। सुखदेवी भन्नुहुन्छ, विदुरजीले यस प्रकारसँग सोधेपछि भगवान मैत्रेय मुनि उनको खुब आदर गरी जीवहरूको कल्याण गर्नलाई भन्न लाग्नुभयो। मैत्रेय उवाच, साधु पृष्ठं त्वया साधु लोकान् साध्यानुगृह्णतां कीर्तिं वितन्वतां लोके आत्मानो अधोक्षिजात्मन। नैचित्रं त्वयं क्षतवादरायण वीर्यजे गृहीतो अनन्यभावेनं यत्त्वया हरिरीश्वर। माण्डशापात् भगवान् माण्डव्यशापात् भगवान् प्रजा संयमनो यम भ्रातुरुक्षेत्रे भुजीयस्यां जातः सत्यवती सुतात्। भवान् भगवतो नित्यं सम्मतं सानुगम्यस्य च यस्यं ज्ञानोपदेशायम् आदिश भगवान् व्रजन। अथ ते भगवल्लीलया योगमायोपवृता विश्वातिथ्ये उद्धवान्तार्थ वर्णयामेनुपूर्वश। भगवानेकासीदमग्रम् आत्मात्मानं विभो आत्मछानु आत्मसानु गतावात्मा नानामत्युपलक्षण। स्वभायेष तदा द्रष्टा नापश्येत् दृश्यमेकराटं मेने सन्तविमात्मानं सुप्तं शक्तिर सुप्तदृक्। मैत्रेयजीले भन्नुहुन्छ, हे साधु स्वभावका विदुरजी, तपाईँले जीवहरूमाथि अनुग्रह गर्न यो अत्यन्त असल कुरा सोध्नुभयो। यसले सदा भगवानमा चित्त लगाइराख्ने तपाईँको सुयश संसारभरिमा फैलिनेछ। हे विदुर, व्यासजीको वीर्यबाट उत्पन्न हुनुभएको तपाईँले अनन्य भावले सर्वेश्वर हरिको आश्रित हुनु कुनै आश्चर्यको कुरा होइन। तपाईँ त प्रजालाई दण्ड दिने साक्षात् भगवान यम नै हुनुहुन्छ। माण्डव्य ऋषिको श्राप परेकोले व्यासजीको वीर्यबाट उनको भाइ विचित्र वीर्यको क्षेत्ररूप भोगपत्नी दासीको गर्भबाट तपाईँले जन्म लिनुभएको हो। तपाईँलाई भगवानको उत्पत्ति, स्थिति र नाशको तथा योगमायाद्वारा विस्तारित भएका भगवानका किसिम किसिमका लीलाहरूको क्रमशः वर्णन गर्दछु। सम्पूर्ण जीवका अन्तरात्मा परमात्मा स्वरूप भगवान सृष्टि हुनुभन्दा अघि जबसम्म उहाँको इच्छा शक्ति रूपमा माया उहीमा लिनु थियो, त्यहाँसम्म एक्लै हुनुहुन्थ्यो, नाना रूपमा देखिनुहुन्थ्यो। त्यस समयमा यो जगत एकमात्र भगवत रूप नै थियो। त्यसबेला उहाँ एकमात्र प्रकाशमान साक्षी स्वरूप परमात्माले आफू सिवाय अरू केही देख्नु भएन। यसकारण आफ्नो माया शक्ति भएको र ज्ञान शक्ति जागृत रहेको एवं अहङ्कारको समेत स्फूर्ति नभएकोले उहाँले आफूलाई समेत असत जस्तै नभए समान सम्झनुभयो। तर वास्तवमा त सत्य नै हुनुहुन्थ्यो, किनकि द्रष्टा भए तापनि दृश्यको अभावले द्रष्टाको अभाव स्वयं सिद्ध छ। सावायतस्य सद्रूपं शक्ति ससदात्मिका माया नाम महाभाग इदं निर्ममे विभो। कालवृत्त्यां तु मायया गुणमया मथोक्षज पुरुषेण आत्मभूतेन वीर्यमादत वीर्यवान्। ततो अभवन्महत्तत्त्वमव्यक्तात् कालचोदितात् विज्ञानात्मा आत्मध्येयस्थं विश्वं व्यञ्जस्तमोनुद। सोऽप्येष गुणकालात्मा भगवद्दृष्टिगोचर आत्मानां व्यकरोदात्मा विश्वस्यास्य शिश्रीच्छया। महतत्त्वादि कुर्वाणात् तत्त्वं व्यजायतं कार्याकारणकर्तात्मा भूतेन्द्रिय मनोमय। वैकारिक तैजसस तामश्चेत्येहं त्रिधा अहं तत्त्वो विकुर्वाणान् मनो वैकारिकाद्भुतम वैकारिकाश ये देवा अर्थाभिव्यञ्जनं यत्। हे महाभाग, ती साक्षी स्वरूप परमात्माको यही द्रष्टा र दृश्यको अनुसन्धान स्वरूप चित शक्ति कार्य एवं कारण रूपले सत्य र असत्य रूपवाला भएको यसैको नाम माया हो, जसद्वारा सर्वव्यापक ईश्वरले यस जगतको निर्माण गर्नुभएको छ। समयको फेरले जब यो सत्व रजतम गुणमयी मायामा क्षोभ प्राप्त हुन गयो अनि ती इन्द्रियातीत परमात्माले आफ्नो अंश पुरुष रूपले त्यसमा चैतन्य झैँ प्रतीत हुने बीज स्थापित गर्नुभयो। फेरि कालको प्रेरणाले त्यो अव्यक्त मायाबाट महतत्व प्रकट भयो। आफ्नो शरीरमा बीज रूपले स्थित भएको जगतलाई प्रकाशित गर्ने यो महतत्व मिथ्या अज्ञानको नाशक हुनाले विज्ञान स्वरूप थियो। फेरि गुण चिदाभास र कालको अधीनमा रहने त्यस महतत्वले सर्वाध्यक्ष भगवानको दृष्टि परेपछि यस जगतको रचनाको निम्ति आफ्नो रूप धारण गर्यो। महतत्व विकृत भएपछि त्यसबाट अहङ्कार कार्य अधिभूत कारण अध्यात्म एवं कर्ता अधिदैव रूप हुनाले पञ्चभूत दश इन्द्रिय एवं मनको कारण हो। अर्थात् यी सबै अहङ्कारका विकार हुन्। मायाको गुण अनुसार अहङ्कार वैकारिक, सात्विक, तैजस, राजस र तामस भेदले तीन प्रकारको रहेको छ। अत अहङ्कार तत्त्वको रूपान्तर भएपछि वैकारिक सात्विक अहङ्कारबाट मन प्रकट भयो, जसबाट शब्द आदि विषयको ज्ञान हुन्छ। ती इन्द्रियहरूका अधिष्ठाता देवता यही सात्विक अहङ्कारबाट उत्पन्न भए। तैजसानि इन्द्रियाण्येव ज्ञानकर्ममयानि च तामसो भूतसूक्ष्मादिर्यत खं लिङ्गमात्मन। कालमायांश योगेन भगवद्वीक्षितं नव नवसोऽनुसृतं स्पर्शं विकुर्वन्निर्ममे अनिलम्। अनिलोऽपि विकुर्वाणो नवस्वरूपालान्वितं ससर्जं रूपतन्मात्रं ज्योतिलोकस्य लोचनम्। अनिलेनान्वितं ज्योतिर्विकुर्वत् परवीक्षितम् आदताम्बोरसमयं कालमायां सुयुगत्। ज्योतिषाम्बो अनुसंसृष्टं विकुर्वद ब्रह्मवीक्षितं मयिं गन्धगुणा गुणमादात् कालामायां सुयुगत्। भूतानां नवादीनाम् अद्य भव्यवरावरं तेषां परानुसंसर्गात् यथासङ्ख्यं गुणान् विदु। इति देवकलापिण्डो कालमायांश लिङ्गिने नानात्वा सक्रियानि सा प्रोचु प्राञ्जलो विभु। तैजसम अहङ्कारबाट ज्ञानेन्द्रिय कर्मेन्द्रिय तथा पञ्चतत्त्वको कारण रूप तामस अहङ्कारबाट शब्द आदि इन्द्रियहरूको विषय उत्पन्न भयो। यही शब्दबाट दृष्टान्त रूपले व्यापक आत्माको बोध गराउने आकाश उत्पन्न भयो। भगवानको दृष्टि आकाशमा पर्दा त्यही आकाशबाट काल माया एवं चिदाभासको योगले स्पर्श तन्मात्रा प्रकट भयो। स्पर्श तन्मात्रा विकृत भएपछि त्यसबाट वायुको उत्पत्ति भयो। महाबलवान वायुले आकाशसहित विकृत भएर रूप तन्मात्राको रचना गर्यो। यसबाट सम्पूर्ण लोकलाई प्रकाश गराउने नेत्र स्वरूप तेज उत्पन्न भयो।
फेरि परमात्माको दृष्टि परेपछि वायु सहितको तेजले काल माया एवं चित्त अंशको योगले रूपान्तरण ग्रहण गरी गन्ध गुणयुक्त पृथ्वीलाई उत्पन्न गर्यो। ब्रह्मको दृष्टि परेपछि तेज सहितको जलले काल माया र चित्त अंशको योगले रूपान्तरण ग्रहण गरी गन्ध गुणयुक्त पृथ्वीलाई उत्पन्न गर्यो। हे विदुर, आकाश आदि पञ्चतत्त्वमा जुन जुन तत्त्व क्रमशः पछि पछि उत्पन्न भएका छन्, तिनमा क्रमशः आफूभन्दा पहिले उत्पन्न भएका तत्त्वहरूको गुण समेत वर्तमान सम्झनु पर्दछ। यी तत्त्व आदिका अभिमानी देवताहरू श्री भगवानकै अंश हुन्। यिनीहरूले भगवानको काललिङ्ग रूपान्तर, मायालिङ्ग विक्षेप, अंशलिङ्ग चेतना आदि समस्त गुण धारण गरेका थिए। तर भिन्न भिन्न रहनाले जब यिनीहरू विश्व रचना रूप आफ्नो काममा सफल भएनन्, तब हात जोडेर भगवानको स्तुति गर्न लागे। देवोवाच नमां ते देवां पदारविन्दं प्रपन्नतापो समातपत्रं यन्मूलकेता यदयोञ्जासुरु संसार दुःख वैरुत्क्षिपन्ति। धातर्यदस्मिन् भवं ईशं जीवास्तापत्रयेणोपहता न शर्म आत्मान लभन्ते भगवस्तवाङ्ग ग्रीषायां सविद्यामतम् आश्रयेमुम्। मार्गन्दियेते मुखपद्मिजैश्छन्द सुपर्णैऋषयो विवेक्ति यस्यागमर्षो दशरीद्वारया पदं पदं तीर्थपदं प्रपन्न। यश्रद्धया श्रुतवत्या च भक्त्यां संसृज्यमाने हृदये वदाय ज्ञानेन वैराग्यबलेन धीरा व्रजेम तत्यङ्घ्रि सरोजपीठम्। देवताहरूले भने, हे देव, हामी हजुरको चरण कमलको वन्दना गर्दछौँ। यी चरण कमल आफ्नो शरणमा आएका जीवहरूको ताप दूर गर्नलाई छत्र समानका छन्। यिनैको आश्रय लिएर योगी यति जन सजिलैसँग अनन्त संसार दुःखलाई पार गर्दछन्। हे विधाता, हे आत्मन, यस संसारमा आध्यात्मिक आदि गरिएका तीन प्रकारका तापले पीडित रहने हुनाले जीवलाई अलिकति पनि शान्ति मिल्दैन। यसै कारण हामी हजुरका ज्ञानमयी चरणको आश्रय लिन्छौँ। वेद पनि हजुरको मुखरूप गुणमा रहने चरा नै हुन्। यिनै वेदरूप चराहरूको आश्रय लिएर मुनिहरू एकान्तमा रहेर अनुसन्धान गरिरहन्छन् र आसक्ति शून्य भएर ती चरणलाई खोजिरहन्छन्, जुन चरण पापनाशक जल बगाउने नदीहरूमा सर्वश्रेष्ठ गङ्गाजीको उद्गम स्थान हो। हामी त्यही परम पवित्र चरण कमलको आश्रय लिन्छौँ। श्रद्धा एवं श्रवण कीर्तन आदि रूप भक्तिले निर्मल भएको आफ्नो अन्तस्करणमा जुन चरण कमललाई धारण गरी अनेक मानिस वैराग्य सहितको ज्ञानले सम्पन्न भएर परम बोधवान भएका छन्, हामी तिनै चरण कमलको आश्रय ग्रहण गर्दछौँ। विश्वस्य जन्म स्थिति संयमार्थे कृतवतारस्य पदाम्बुजेते व्रजमेम सर्वे शरणं यदि संस्कृतं प्रयेष्यते वयं सुपुंसमां सुपुंसां। यासानुबन्धे सति देगे मामित्योड दुराग्रहाणां पुंसां सुदूरं वसतोऽपि पुर्यां भजेम तत्ते भगवन् पदाब्जम्। तान्वयि हसत्पूते विरचे वीर्ये परारितान्तर्मनस परेश अतो नुपश्यान्त्यायुरोगाय नूनं येते पदन्यास विलासलक्ष्य। पानेन ते देवं कथा सुधायां प्रविज्य भक्त्या विशदाशयाये वैराग्यसारं प्रतिलभ्य बोधं यथा अञ्जसान्युर कुण्ठयधिन्यम्।
तथा परे चात्मसमाधि योग बलेन जित्वा प्रकृतिं बलिष्ठां तामेव धीरा पुरुषं विशन्ति तेषां श्रमं स्यान्न तु सेवयाति। हे ईश्वर, संसारको उत्पत्ति स्थिति र संहारको निम्ति नै अवतरण ग्रहण गर्ने हजुर होइबक्सिन्छ। अतः हामीहरू आफ्नो स्मरण गर्ने भक्तहरूलाई अभय गरिदिने हजुरको तिनै चरण कमलको शरण लिन्छौँ। हे भगवान, नाश हुने देह आदिमा तथा यिनीसित सम्बन्ध राख्ने स्त्री पुत्र परिवार आदि तुच्छ पदार्थमा अहमता ममताको दृढ आग्रह राख्ने पुरुषको निम्ति हजुर उनकै शरीरमा रहे तापनि अत्यन्त टाढा हुनुहुन्छ। यस्तो हजुरको चरण कमललाई हामी भज्दछौँ। हे परम यशस्विनी परमेश्वर, असत वृत्ति विषय वासनाको वशमा परेका इन्द्रियहरूले गर्दा जसको मन सदा सर्वदा बाहिरै भड्किरहन्छ अर्थात् बहिर्मुख भएको हुन्छ, त्यस्ता पामरहरू हजुरको पाद विन्यासको विशेषज्ञ भक्तजनको दर्शन गर्न पाउँदैनन्। त्यसैले तिनीहरू हजुरको चरणदेखि टाढा रहन्छन्। हे देव, हजुरको कथा र अमृतको पान गर्नाले उम्लिएको भक्तिले गर्दा जसको अन्तस्करण निर्मल भएको छ, त्यस्ता मानिस वैराग्य नै सार भएको आत्मज्ञान प्राप्त गरी सजिलैसँग वैकुण्ठ धाममा जान्छन्। कोही कोही धीर पुरुष चित्तलाई आत्मामा स्थिर गराउने समाधि योगको बलले हजुरको प्रबल मायालाई जितेर हजुरमा नै लिनुहुन्छन्। तर उनलाई यस मार्गमा अत्यन्त परिश्रम गर्नुपर्दछ। तर हजुरको सेवा रूप भक्तिमा अलिकति पनि कष्ट पर्दैन। तत्ते वयं लोकशिश्रेच्छया अद्येतो यान सृष्टा त्रिभिरात्मवेश्म सर्वे वियुक्ताः स्वविहारतन्त्रं न शक्नुमस्तं प्रति अर्थवेति। यावद् बलिं तेजहरामकाले यथा वयं चान्नमदामयन्त्र यथो वयेषां त इमे हि लोका बलिं हरन्तो अन्नमदन्ति न्यूहा। त्वं न सुराणामसि सान्नयानां कुटस्थ आद्या पुरुष पुराण त्वं देवी शक्त्यां गुणकर्म योनौ रीतेस्तोजायां कविमादतेज। ततो वयं सत्प्रमुखा यदर्थे भवो विवात्मन करवाम किं ते त्वं नं सुचक्षु परिधेयि शक्त्या देवं क्रियार्थे यदनुग्रहणम् इति ग्रहणम्। हे देव, सृष्टि रचनाको इच्छाले हजुरले हामीलाई सत्वादि तीन स्वभावद्वारा रच्नु भएको छ। यसै कारण परस्पर विरुद्ध स्वभाव हुन गएकोले हाम्रो आपसमा सम्यक हुन पाउँदैन। तसर्थ हजुरको सामग्री स्वरूप ब्रह्माण्डको रचना गरे त्यसलाई समर्पण गर्न असमर्थ भइराखेका छौँ। अतः हे अजन्मा, जुन किसिमले हामी ब्रह्माण्डलाई उत्पन्न गरी हजुरलाई अनेक प्रकारका भोग समर्पण गर्न सकौँ र जहाँ बसेर हामी पनि बेला बेलामा आफ्नो योग्यता अनुसारको अन्न ग्रहण गर्न सकौँ तथा यी जीव पनि जहाँ सब प्रकारको विघ्न बाधादेखि दूर रहेर हामी दुवै थरीलाई भोग समर्पण गर्दै आफ्नो आफ्नो अन्न खान सकुन्, त्यस्तो कुनै उपाय गरिबक्स्यो। हजुर निर्विकार पुराण पुरुष होइबक्सिन्छ। हामी देवताहरूको एवं हाम्रा सम्पूर्ण कार्यको आदि कारण होइबक्सिन्छ। हे देव, हजुरले नै पहिले सत्वादि गुण जन्मादि कर्मको कारण रूपा माया शक्तिमा ज्ञानात्मक महतत्व रूप वीर्य स्थापित गरेको। अत हे आत्मन, महतत्व आदि रूप हामी देवताहरू जुन जुन कामको निम्ति उत्पन्न भएका छौँ त्यसको सम्बन्धमा हामीले के गर्ने हो? हे देव, हामीमाथि अनुग्रह गर्ने हजुर नै होइबक्सिन्छ। अत ब्रह्माण्ड रचनाको निम्ति हामीलाई शक्तिको साथसाथै ज्ञान शक्ति पनि प्रदान गर्नुहोस्। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे पञ्चमो अध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो।
नमो।